बाटो त यहाँ आउँछ नि। बुद्धि भएर।
सम्पूर्णमा नमस्कार। यति बेला म कास्की जिल्लाको माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 8 र 9 घलेल गाउँमा आइपुगेको छु। दृश्यमा देखिरहेको मन्दिर घलेलमा निवासी लामगादे परिवारको एउटा कुल मन्दिरको यो संरचना अथवा मन्दिर हो। छिट्टै नै अब यो मन्दिर फिनिसिङको अन्तिम तयारीमा पुगेको छ। धेरै ठाउँमा आफ्ना कुल मन्दिरहरू बनिरहँदा लामगादे दाजुभाइ खलकको पनि एउटा कुल मन्दिर बनाऊ भन्ने उद्देश्यले चाहिँ यो घलेल गाउँमा यहाँ बसोबास गर्ने लामगादे परिवारले आफ्नो कुलहरूको सम्झनामा कुलहरूलाई स्थापना गरिराख्न यो मन्दिर चाहिँ निर्माण गरिएको हो। सुन्दर रमणीय गाउँ घलेलमा रहेको यो लामगादे कुल मन्दिरले मलाई लाग्छ आउँदो दिनहरूमा गाउँ गाउँ जिल्ला गर्दै सबै लामगादे परिवारहरूलाई सम्झिने समेट्ने पनि गर्नेछ भन्ने मैले अपेक्षा लिएको छु।
माथिपट्टिको तलपट्टि त्यसरी भयो, माथिपट्टि प्लास्टिक खाला है।
यति बेला म चाहिँ माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 8 र 9 मा अवस्थित यो घलेल गाउँमा आइरहेको छु। घलेल गाउँमा निर्माण हुँदै गरेको लामगादेहरूको एउटा कुल मन्दिरको यो मन्दिर निर्माण कार्य चलिरहँदा यहाँ आएर चाहिँ म यो लामगादे सेवा समाजका अध्यक्षसँग म केही कुरा गर्न गइरहेको छु। अध्यक्षज्यू, स्वागत छ तपाईँलाई।
धन्यवाद।
यो लामगादे कुल मन्दिर घलेल गाउँमा निर्माण हुँदै रहेछ। यो लामगादे कुल मन्दिरको निर्माण गर्नुको मुख्य उद्देश्य के हो?
यो लामगादेको कुनै पनि ठाउँमा चारैतिर छरिएका हाम्रा 12 भाइहरू जुनसुकै ठाउँमा भए पनि जुनसुकै ठाउँबाट भेटघाट हुने एउटा उद्देश्य मात्रै नभइकन कुनै कुल मन्दिरको उद्देश्य लिएर कुल मन्दिर भयो भने सबै दाजुभाइहरू हाम्रो परिवारहरू सरसामेल होलान्, दुःख सुखमा सामेल होम्ला, हाम्रो 12 भाइ चाहिँ सबै एकमुष्ट होलान्, सबै एउटा ढेका होलान् र जुनलाई पनि दुःख सुख परेको छ उसलाई चाहिँ सहयोग र सहारा दिन सकिन्छ कि भन्ने उद्देश्यले गर्दाखेरि अहिले हामीले यो कुल मन्दिरहरूको व्यवस्था गरियो, निर्माण गरियो। यो हाम्रो भाइ छोराहरूको भविष्यको लागि गरेको हो, यो कसैको साझा सम्पत्ति होइन भनेर हाम्रो एक ढिक्क एक मनले यस्तो उद्देश्यहरू लिएर यो 12 भाइकै उद्देश्य, हामी कसैको उद्देश्य होइन, यो 12 भाइकै उद्देश्य हो। यसलाई निर्माण गरेपछि सबै दाजुभाइहरू दिदीबहिनीहरू सबैले हाम्रो कुल मन्दिर छ भन्ने होला। जुनसुकै ठाउँमा पनि लामगादेहरूको कुल मन्दिर बनेको देख्दाखेरि अहिले हामी पछि नै भए पनि यो कुल मन्दिर बनाएर छोडौँ भन्ने हाम्रो उद्देश्य हो।
यो लामगादे कुल मन्दिर सीमित यही घलेल गाउँको लामगादे दाजुभाइहरूको मात्रै हो कि भविष्यमा यो लामगादे दाजुभाइ जति पनि कास्की जिल्लाभरि छरिएर बसेका लामगादे दाजुभाइहरूलाई पनि समेट्ने उद्देश्य केही छ?
यो चाहिँ नि हाम्रो लामगादे दाजुभाइहरू चाहिँ नि हाम्रो चाहिँ नि पहिलो यहीँका मात्र होइन, पछि जुनसुकै ठाउँमा छरिएको दाजुभाइहरू पाउँदोरदेखिबाट धम्पुस, धम्पुसदेखिबाट घलेल, स्याङ्जा समेत रहेछन्, बाँसखर्क समेत रहेछन्। अब जुनसुकै ठाउँमा छरिएको दाजुभाइहरूलाई हामीले एकमुष्ट बनाउन सकिन्छ कि भन्ने उद्देश्य र दाजुभाइले पनि त्यो उद्देश्य लिए भने बन्छ पनि होला भन्ने उद्देश्यले चाहिँ
सम्पूर्ण लामगादे दाजुभाइहरूलाई के सन्देश दिन चाहनुहुन्छ कि सबै दाजुभाइहरूलाई घलेलमा पनि यस्तो लामगादे मन्दिर बनेको छ, सबै चाहिँ एकचोटि चाहिँ लामगादे दाजुभाइहरूको भेला गर्ने अथवा के गर्ने केही उद्देश्य छ भविष्यमा?
भविष्यको उद्देश्य भनेकै हाम्रो चाहिँ लामगादेहरू चाहिँ हामीले छोडेर गए पनि हाम्रो दाजुभाइ छोराछोरीहरूको नातोपातो, इष्टमित्रको चाहिँ नातोपातोले, अब छोरीको नाताले छोराको नाताले गर्दाखेरिमा पनि हामीहरू चाहिँ लामगादेको यो ठाउँमा छ र यो ठाउँको लामगादेहरू दाजुभाइहरूसँग हामी पनि भेट्नुपर्छ र अन्त दाजुभाइहरू पनि हामीसँग भेट्नुपर्छ भन्ने उद्देश्यको नाताले नै हामीले चाहिँ यो लामगादे कुल मन्दिर बनाएको।
हस्, धेरै धेरै धन्यवाद। तपाईँले आफ्नो यो लामगादे परिवारको यो कुल मन्दिर र लामगादेको विषयमा आफ्नो अभिव्यक्तिहरू दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद।
पैसा कति कति दिन पर्यो, कसलाई कति दिनु पर्यो, त्यहाँ ठ्याक्कै हिसाब।
यस मन्दिरका अध्यक्षज्यूको आफ्नो अभिव्यक्तिका पश्चात म यो मन्दिर लामगादे कुल मन्दिरलाई सुरुदेखि अन्त्यसम्म आफ्ना कला र सृजना सिप खर्चेर पोखरादेखि यहाँ आएर हाम्रै लामगादे हाम्रो परिवारकै सदस्य जसले आफ्नो सिप कला र मेहनतलाई आफूलाई युगौँ युग यो मन्दिरमा खर्चिने र सधैँ जीवित राख्ने जुन प्रयत्नका साथ यो मन्दिर निर्माण गर्नुभयो, उसको लागि धेरै धन्यवाद र स्वागत गर्दै तपाईँलाई म यो मन्दिर निर्माण सम्बन्धी आफ्नो यो मन्दिर निर्माण सुरुदेखि अन्त्यसम्म मन्दिर निर्माण गर्ने बेलामा के कस्ता समस्या आए वा आएनन्, कति सजिलो भयो, कति गाह्रो भयो, केही आफ्नो विचारहरू मन्दिर निर्माण गर्ने बेलाका आफ्ना ती अविस्मरणीय विचारहरू प्रस्तुत गरिदिनु हुन्न न।
मन्दिर निर्माणको लागि धेरै थोर दुःख सुख भाइ छोराहरू, 12 भाइको भाइ छोराहरूको लागि सबैको लागि खट्याएर राम्रो नराम्रो गच्छा अनुसारको निर्माण गरियो।
कुनै समस्या, केही अप्ठ्यारो केही भयो?
अप्ठ्यारो चाहिँ नि अब केही भएन,
काम गर्ने सामानदेखि लिएर अब तपाईँ त बजारमा काम गरिरहेको मान्छे, यहाँ त्यति स्रोत साधनहरूको पनि त्यति भन्ने जस्तोहरूको कुराहरू भनेको बेलामा उपलब्ध हुन सक्दैन, त्यसमा केही समस्याहरू रहे?
केही समस्या पारेनन् छोराहरूले, भाइ छोराहरूले समस्या पारेनन्। अलिकति चाहिँ नि चाँडो चाँडो सक्ने चाहिँ नि निर्माणमा थोरै चाहिँ नि ढिलो भयो। किन त नि यो चाहिँ नि अब मकै गोड्ने खन्ने बिउ राख्ने करकरले यहाँ दाजुभाइहरू त्यति चाहिँ नि अलि फुर्सद पनि भएन र दुई चार भाइ मात्रै जुधेर गर्दाखेरि थोरै ढिलो भयो। त्यसमा चाहिँ नि अब ढिलो चाँडो सिद्धियो।
तपाईँ पनि अब यो लामगादे परिवारकै एउटा सदस्य हुनुहुन्छ। यो मन्दिर निर्माण गरिरहँदा लामगादे दाजुभाइहरूले यो मन्दिर निर्माण गरिरहँदाखेरि यो मन्दिर निर्माणलाई कस्तो रूपले हेर्नुभएको छ? तपाईँलाई एकदम राम्रो गरे या नराम्रो गरे या पहिल्यै गर्न पर्ने थियो या ढिला भए पनि भयो, केही छ आफ्नो विचार भनाइ?
ठिकै छ। अब भाइहरूले चाहिँ नि गच्छा अनुसार जाने अनुसारको गऱ्यौँ। तपाईँले जो जो जानेको छौ त्यति चाहिँ नि गरिदिनु भयो। हामीलाई केही समस्या नै थियो कामकाज घर व्यवस्थाको लागि भन्ने कुरा भयो। हुँदाखेरि सबैलाई मिली अब कहिले कोही कहिले कोही दुःख सुख निर्माण गरियो।
हस्, धेरै धेरै धन्यवाद। यति बेला भने म यो लामगादे सेवा समाजका वर्तमान सचिवज्यूसँग म केही कुराहरू गर्न गइरहेको छु। स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद छ।
यो लामगादे सेवा समाज निर्माण भई यहाँ मन्दिर पनि बनिसकेको अवस्था छ। यो लामगादे सेवा समाज घलेलमा त धेरै पहिलादेखि नै लामगादेहरूको बस्ती थियो। यो सेवा समाज पहिल्यै किन बनेन?
यो कुरो कस्तो छ भने अब हाम्रो चाहिँ भन्नु पर्यो लामघलेल गाविसमा धेरै चाहिँ लामगादेको बहुमत दाजुभाइहरू भएको ठाउँ हो र सरस्वती विचार गर्न पर्दाखेरि हामी एकै ठाउँमा एकै गाउँमा बसेर हामी दसैँ तिहार चाडबाड चाहिँ दुःख सुख आदान प्रदान गर्थ्यौँ। यो चाहिँ भन्नु पर्यो सेवा समाज खडा गरेर हामी एउटा कुल मन्दिरहरू नै बनाउनु पर्छ, एउटा परम्परा संस्कृति र एउटा हाम्रो चाहिँ भन्नु पर्यो हाम्रो चाहिँ लामगादे समाजले एउटा राम्रो तरिकाले नै अगाडि बढ्न पर्छ भन्ने खालको विचार आएन। त्यतिखेर हाम्रो बहुमत पारित थियो। हामी लामगादे दाजुभाइ सबै एकै ठाउँमा बस्थ्यौँ, माया भावना सब एकजुट थियो र यति यी सबै चिजहरूको आवश्यकता परेको थिएन। समयले परिवर्तन गर्दै जाँदाखेरि अहिले हामी चाहिँ धेरै बसाइसराई भयो, कोही पोखरा, कोही कहीँ, कोही कहीँ, कोही कहीँ विभिन्न ठाउँमा हामी बसाइसराईमा गएपछि दाजुभाइको आवश्यकता र महत्त्वपूर्ण कतिसम्म हुँदो रहेछ र चाहिँ दाजुभाइ एउटा जुट्न, एक ठाउँमा आउन, एक ठाउँमा जम्मा भएर बस्नको लागि कस्तो खालको एउटा पार्ट मिलाउनु पर्दो रहेछ त भन्दाखेरि हामीले एउटा कुल मन्दिर सर्वप्रथम खडा गर्न पर्ने विचार आयो। आउँदाखेरि हामी सबैले तन मन धन सबै विचार भावना एउटै गरेर हामी
तपाईँलाई यहीँ रोकेँ मैले। यो लामगादे सेवा समाज गठन भएको कति भयो?
यो तत्कालीनै भएको हो। अहिले लगभग चाहिँ 3 महिना जति भयो। हामी 3 महिना जति।
3 महिना जति भयो। अनि यो लामगादे सेवा समाज गठन भएपछि पहिलो निर्णय अनुसार नै यो लामगादेहरूको एउटा कुलहरूको लागि चाहिँ उद्धारको निम्ति यो मन्दिर निर्माण गरिएको हो।
हजुर। सर्वप्रथम त के रहेछ भने कुल नै चाहिँ हाम्रो चाहिँ एउटा देउता हुनुहुँदछ। हामी कुल कुलेनको पूजा गर्नुपर्ने छ, हामी कुल देउतालाई मान्नुपर्ने छ, आफ्नो देव पित्रको आदर सम्मान गर्न पर्दो रहेछ भन्ने कुराले हामी सर्वप्रथम यो विश्वकर्मा समाजको एउटा चाहिँ गठन गरेपछि हामीले सर्वप्रथम चाहिँ उद्देश्य यही नै राख्यो बाबु।
अब भविष्यमा लामगादे सेवा समाज गठन भइसकेपछि यसलाई अब मूर्त रूप पनि दिने होला, यसलाई आधिकारिक पनि गर्ने होला, प्रशासनिक हिसाबमा यसलाई चाहिँ आधिकारिक गरेर चाहिँ दर्ता समेत पनि गर्ने होला। यसको लागि के सोचिराख्नु भएको छ? छोटो प्रतिक्रिया दिनु होला।
अब हाम्रो चाहिँ दाजुभाइहरू अब मभन्दा पनि अझै बुद्धिजीवी दाजुभाइहरू ठाउँ ठाउँमा आफ्नो चाहिँ एरियामा बुझेका जानेका दाजुभाइहरू पनि हुनुहुन्छ र साथमा म पनि छु। र अब हामीले यसलाई चाहिँ के कसरी चलाउनु पर्छ, हामी कस्तो तरिकाले अझै बलियो तागतिलो हुँदै जानुपर्छ, हामीले यो चाहिँ यसलाई चाहिँ कस्तो तरिकाले चलाउँदाखेरि हामी एउटा चाहिँ लामगादेको चाहिँ भन्नु पर्यो अस्तित्व र चाहिँ इज्जतले अझै राम्रो हुँदै जान्छ भन्ने कुरालाई अझै हामी दाजुभाइ बसेर यसलाई खण्डन गरेर अगाडि बढाउन चाहन्छौँ।
यदि अब यसलाई संस्थागत हिसाबले प्रशासनिक हिसाबले दर्ता गर्नको लागि कहिलेसम्म चाहिँ यसलाई चाहिँ दर्ता गरिने सोच बनाउनु भएको छ?
वास्तवमा कुरो के छ भने पहिलो कुरो हाम्रो 12 भाइ लामगादे सबै छिरा ल्याएर बसिएको छ। अहिले यहाँ चाहिँ भन्नु पऱ्यो पहिला चाहिँ 12 भाइ लामगादेको चाहिँ 103 घर थियो भने अहिले चाहिँ 10-15 घर मात्रै गाउँमा सीमित छौँ। अरू सबै विभिन्न ठाउँमा चाहिँ बसोबास गरेर बसेका छौँ। हामी सबै चाहिँ भन्नु पऱ्यो विभिन्न ठाउँका सबै दाजुभाइ एकजुट भएर हामीले चाहिँ यो विधि विधान अनुसार जानुपर्ने निर्णयहरू पनि त्यतिखेर निकाल्छौँ।
कुनै पनि सङ्घ संस्थामा अध्यक्षको भन्दा नि सचिवको भूमिका धेरै ठुलो हुन्छ। सूचना प्रवाह गर्नदेखि लिएर सम्पूर्ण मिटिङहरूकोदेखि लिएर सबैलाई सूचना घर घरमा पुर्याउनको लागि, किन भन्दा भनिसक्नु भएको छ कि तपाईँले लामगादे दाजुभाइहरू सबै यही घलेलमा छैनन्, बसाइसराईका कारणले चाहिँ धेरै पर पर पनि पुगेको बसाइ छ भन्ने कुरा जानकारी गराइसक्दाखेरि यी सबैलाई लामगादे दाजुभाइहरूलाई एकैचोटि सूचना प्रवाह गरेर सबैलाई चाहिँ थाहा हुने गरेर मिटिङ अथवा यहाँ विभिन्न कार्यक्रमहरू होलान्, यसलाई चाहिँ कसरी चाहिँ यो सूचनाको प्रवाहलाई चाहिँ कसरी तपाईँले जोड्ने प्रयास गर्नुभएको छ?
यो कस्तो छ भने सर, हाम्रो चाहिँ दाजुभाइहरू यहाँबाट चितवन चाहिँ तपाईँको भरतपुरबाट ल्याएर विभिन्न ठाउँमा बसोबास गरेका।
यही थलाले दुःख पाएको हुँदाखेरि है हाम्रो चाहिँ एउटा बाबुबाजेको थलामा चाहिँ हामीले कुल मन्दिर बनाऊँ भनेर चाहिँ हामीले लामगादे कुल मन्दिर बनाऊँ भनेर हामीले उद्देश्य गरेको हौँ। यो उद्देश्य गर्दाखेरि उद्देश्य पनि पुरा भयो।
सबै दाजुभाइहरू सरसामेल भइदिएर हुने दिन पनि अझै आउँदैछ, होइन?
छ नि।
होइन,